देशको समस्याप्रति, जनताको समस्याप्रति गम्भीर भएर अगाडि बढ्न चाहन्छु। बहुत राम्रो कुरा पनि आएको छ कि वास्तवमा यस्ता जिम्मेवार व्यक्तिहरू सत्तामा छन्, तर पनि हामी जनताको समस्यालाई, जनतालाई खुसी पार्ने गरी, सन्तुष्टि दिने गरी किन सम्बोधन गर्न सकिरहेका छैनौँ? त्यो हामीले आफूभित्र पनि खोज्नै पर्छ। कारण हामीले ड्रास्टिक कदम चाल्न सकेको हो कि बुलन्द कदम चाल्न सकेको हो कि संविधान नै संशोधन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। कानुन संशोधन गरे हुन्छ, कानुन निर्माण गरे हुन्छ, नयाँ नयाँ संरचना निर्माण गरे हुन्छ, भएको संरचनामा फेरबदल गरे हुन्छ, उपयुक्त व्यक्तिहरूको छनौट गरे हुन्छ। अरू देशको पनि अनुभवबाट हामीले सिक्न सक्दछौँ। ठ्याक्क राम्रो काम गर्नका लागि मान्छेको छनौट गर्दो रहेछ, मेरो तेरो होइन, काबिल छ कि छैन, त्यो उद्देश्य पुरा गर्छ कि गर्दैन, त्यो जिम्मेवारी पुरा गर्छ कि गर्दैन, त्यसको आधारमा अनि व्यक्तिहरूको चयन गरिन्छ, त्यो व्यक्तिहरूलाई जिम्मेवारी दिइन्छ। कहिलेकाहीँ हामी चिन्तित हुन्छौँ, कति घटक बनेका पसलै पछि पार्टी, कम्युनिस्ट पार्टी नभइदिए त राम्रो हुन्थ्यो। तर यसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। एउटा समय थियो 2036 सालमा 14वटा कम्युनिस्ट घटक रहेछ, 42 सालमा त 36वटा पो रहेछ, सबै कम्युनिस्ट पार्टीको नाममा 36वटा। आत्तिनुपर्ने केही पनि छैन। मिलाउनका लागि मूल नेताहरूले पहल गर्नुपर्छ। र हामीले समाजवादी मोर्चा अहिले बनाएका छौँ, बनाउन गइरहेका छौँ। यसको संयोजन अहिले कमरेड विप्लवले गर्दै हुनुहुन्छ, उहाँको जिम्मेवारी छ। यसबिचमा केही समस्याहरू खडा भए तपाईँलाई थाहा छ, जनता समाजवादी पार्टीको समस्याको कारणले गर्दाखेरि, फेरि हाम्रो महाधिवेशनमा पनि हामी व्यस्त भएको कारणले पनि यसलाई रिभाइभ गरौँ त अगाडि बढौँ भने हाम्रो प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुभएको छ। अरू घटकलाई पनि ल्याउनलाई अहिले फोन पनि गरिरहेको छ, अरू घटक त्यति अझै हामीसँग काम गर्न तयार भएका छैन। के भन्न खोजेको बुझिसक्नु भएको छ, म भन्दिनँ, तर पनि केही छैन। जो जो हामी नजिक हुन सक्छौँ, जो जो मिल्न सक्छौँ, जो जो मिलेर एउटै मोर्चा बनाएर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, गरौँ। कि नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीले नै पहल गरेर नेपाली विशेषताको समाजवाद, समाजवादी क्रान्तिको कार्यक्रम यो महाधिवेशनमा ल्याइरहेको छ। बरु हामी छलफल गरौँ, यो समाजवादी क्रान्तिको कार्यक्रमको सन्दर्भमा बृहत छलफल पनि गरौँ। यसलाई अझै कसरी परिमार्जन गर्न सकिन्छ? समाजवाद गफको विषय नबनोस्, काम र व्यवहारको विषय बनोस्, नभए यो कार्यकर्ता निराश हुने थियो, हामी सबै समाप्त हुने थियौँ। तपाईँ हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ। अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्रीजी सुनिन्छ, विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन् रे। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कम भएर आत्तिनु परेन। यो जब जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि टिक्नै सकेन। त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बिचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यसो हुनाले तपाईँहरू कसैले पनि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रदेश प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ।